संसारमा हाम्रो कन्सेप्ट के छ भने यदि तपाईँ 100% मेहनतको साथ काम गर्नुहुन्छ भने तपाईँले 100% रिजल्ट पाउन सक्नुहुन्छ। तर तपाईँले सोच्नु भएको छ कि तपाईँले अहिलेसम्म जति 100% इफोर्ट लगाउनु भएको छ, के तपाईँले 100% रिजल्ट पाउनु भएको छ त? यो नियम धेरै जसो ठाउँमा लागू भएको छैन। जति बढी तपाईँ एक्सन लिनुहुन्छ त्यति बढी तपाईँ कन्फ्युज हुँदै जानुहुन्छ। थोरै एक्सन लिएर पनि फोकस साथ काम गर्न सक्यो भने हामीले 80% भन्दा बढी रिजल्ट पाउन सकिन्छ। त्यसैले हामी 80-20 प्रिन्सिपल भनेर बुझिन्छ। 80-20 प्रिन्सिपल्सलाई हामीले परेटो प्रिन्सिपल पनि भनिन्छ। यो प्रिन्सिपल साइन्टिफिकली हेर्ने हो भने हरेक फिल्डमा युज भइरहेको छ, जस्तै कि हाम्रो दैनिक जीवनमा, हाम्रो हेल्थमा, हाम्रो प्रोफेसनल वर्क्समा, हाम्रो एडुकेसनमा अनि हाम्रो युनिभर्समा पनि। त्यसैले आज हामी यही 80-20 प्रिन्सिपलको बारेमा केही कुराहरू तपाईँहरूसँग सेयर गर्न आएको छौँ। त्यसैले म विनय पिया तपाईँहरूलाई एचपिया इन्जिनियरिङ युट्युब च्यानलमा फेरि पनि हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। 80-20 प्रिन्सिपलले कामै नगरिकन तपाईँले 100% रिजल्ट पाउन सक्नुहुन्छ भन्ने कुरा यहाँ गरेको छैन। जति तपाईँ काम गर्नुहुन्छ त्यसको मेन 20% इफिसियन्सी वर्क थाहा पाउनुहोस्, अर्थात् कुन काम सबैभन्दा बढी फोकस गऱ्यो भने मैले धेरै आउटपुट निकाल्न सक्छु, त्यही काममा फोकस गऱ्यो भने तपाईँ टोटल आउटपुट निकाल्न सक्नुहुन्छ भन्ने 80-20 प्रिन्सिपलले भन्दछ। जस्तै कि तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको कोर्स अफ स्टडीमा 100वटा च्याप्टरहरू छ भने तपाईँलाई थाहा छ यसमध्ये 100 च्याप्टरमा इक्जाममा चाहिँ जम्मा 20% च्याप्टरबाट मात्र क्वेसनहरू आइरहेको हुन्छ। त्यसै गर्दाखेरि त्यही मेन च्याप्टरहरूलाई धेरै फोकस गऱ्यो भने, तपाईँ ध्यान दिएर पढ्यो भने तपाईँले 80% भन्दा बढी गुड मार्क्स रिजल्ट ल्याउन सक्नुहुन्छ। 100 च्याप्टरहरू तपाईँ यदि पुरै पढेको खण्डमा पनि तपाईँको दिमागले पूर्ण रूपमा यसलाई क्याप्चर गर्न सक्दैन अनि इक्जाममा झन् कन्फ्युजिङ हुने सम्भावना बढी हुन्छ। त्यसैले 80-20 प्रिन्सिपल युज गरी एक्स्ट्रा टाइम हामीले सेभ गरी मेन च्याप्टरहरू जुन 20% मेन च्याप्टरहरू छ त्यसमा मेन च्याप्टरमा ध्यान दिएर पढ्न सकेमा हामीले राम्रो पर्सेन्टेज ल्याउन सकिन्छ। त्यसै गरी एउटा सोसल नेटवर्किङको इक्जाम्पल पनि हामी लिन सकिन्छ 80-20 प्रिन्सिपललाई बुझ्नको लागि। जस्तै कि तपाईँको जीवनमा धेरै साथीहरू छन्, तर त्यसमा पनि दुःखमा साथ दिने साथीहरू लगभग तपाईँको 20% जति नै हुन्छ। तपाईँले कति ख्याल गर्नुभएको छ कि भएन, तपाईँले आफ्नो दुःखका कुराहरू पनि त्यही 20% साथीहरूलाई मात्र बताउनुहुन्छ। भन्नाले अब तपाईँले त्यो 20% मिल्ने साथीहरूलाई चिन्नुहोस्, पत्ता लगाउनुहोस् अनि त्यही 20% साथीहरूलाई टाइम दिनुहोस्, यिनीहरूसँग दुःखका सुखका कुराहरू सेयर गर्नुहोस् अनि बाँकी साथीहरूलाई त्यति टाइम नदिनुहोस्, किनभने त्यो बचेको टाइमलाई तपाईँले आफ्नो अरू प्रोडक्टिभ काममा लगाउनुहोस्। जस्तै कि तपाईँको स्किल बिल्डअप गर्नमा टाइम दिनुहोस्, होइन? यही टाइम यसले गर्दाखेरि तपाईँको भोलिको दिनमा आफ्नो बिजनेसमा यसले ठुलो मद्दत पुगाउँछ। अनि यही रुल्स तपाईँको यही प्रिन्सिपल्स तपाईँको 80-20 प्रिन्सिपलले बताइरहेको हुन्छ हामीलाई। त्यसै गरी हाम्रो 80-20 प्रिन्सिपलको इक्जाम्पल हामीले आफ्नो एक्सर्साइजमा पनि लिन सकिन्छ। जस्तै कि तपाईँले आफ्नो वेट लस गर्नु छ भने तपाईँले एक्सर्साइज वर्कआउटहरू त धेरै हुन्छ, जसमा 20% वर्कआउट कुन कुन हो जसले गर्दा मेरो वेट लस 80% रिजल्ट आउँछ, त्यो 20% वर्कआउट तपाईँले पत्ता लगाउनुहोस् अनि त्यही वर्कआउटलाई ध्यान दिएर तपाईँले काम गर्नुहोस्। जस्तै कि वेट लस गर्नको लागि तपाईँको मेनली चाहिँ जम्पिङ, स्किपिङ, कार्डियो चाहिँ एक्सर्साइज हुन्छ अनि त्यही एक्सर्साइजलाई मेन फोकस गऱ्यो भने तपाईँले बाँकी एक्सर्साइज छोडिदिनुहोस् अनि फुल टाइम यसमा टाइम दियो भने तपाईँले 80% रिजल्ट चाँडै तपाईँले निकाल्न सक्नुहुन्छ। यही प्रिन्सिपल चाहिँ सिद्धान्त नै तपाईँको 80-20 प्रिन्सिपलले पनि भनेको हुन्छ। 80-20 प्रिन्सिपलको इक्जाम्पल्सहरू हामीले विभिन्न रूपमा लिन सकिन्छ। त्यो चाहिँ अहिले प्रत्येक विश्वमा डाटा कलेक्सन गर्दा यो नियम लगभग विश्वभरि नै लागू भइरहेको छ। जस्तै कि हाम्रो यो संसारमा जति हामीले क्राइमहरू, आपराधिक घटनाहरू घटेको छ, त्यसको 80% आपराधिक घटनाहरू घटेको छ त्यो 20% क्रिमिनल अपराधीहरूबाट भएको छ। 20% तपाईँको विवाहित महिला पुरुषहरूबाट 80% डिभोर्स केसहरू भइरहेको छन्। हाम्रो सहरमा भएको 20% जुन मेन रोडहरू छन् त्यही 20% मेन रोडबाट नै 80% ट्राफिक भोल्युम बढिरहेको छ। हाम्रो मार्केटमा किनेको कपडाहरूमध्ये 20% कपडाहरू मात्र हामीले 80% जति हामीले लगाइरहेको हुन्छ। हाम्रो मोबाइलमा सेभ गरेको गीतहरूमध्ये जम्मा 20% गीतहरू मात्र हामीले 80 पटक जति सुनिरहेको हुन्छ। यो संसारमा 20% जुन रक्सी पिउने मान्छेहरू छन्, यो संसारको 80% रक्सी तिनीहरूले पिइरहेको हुन्छ। हाम्रो पृथ्वीको उत्पादन हुने खाद्यान्नहरू पृथ्वीको 20% जमिनको भूभागबाट उत्पादन भइरहेको हुन्छ। आकाशमा देखिएको बादलहरूमध्ये 20% बादलले मात्र 80% पानीको वर्षात गराइरहेको हुन्छ।
हाम्रो फिल्म इन्डस्ट्रीमा थुप्रा एक्टर्स अनि एक्ट्रेसहरू छन्, जसमध्ये 20% एक्टर्स अनि एक्ट्रेसले मात्र 80% पब्लिक एटेन्सन पाइरहेको हुन्छ। 20% साइन्टिस्टहरूले मात्र 80% नयाँ नयाँ चिजहरूको आविष्कार गरिरहेको हुन्छ। 20% लेखकहरूको मात्र 80% पुस्तक मार्केटमा बिक्री भइरहेको हुन्छ। 80-20 प्रिन्सिपलमा नम्बर एक्ज्याक्ट 80 र 20 नै हुनुपर्छ भन्ने जरुरी छैन। कहिले 90-10 पनि हुनसक्छ, कहिले 70-30 पनि हुनसक्छ। तर मेन भनेको यसको सिस्टम र यसको प्रिन्सिपल हामीले बुझ्नुपर्छ। हामी फेरि भन्न चाहन्छु कि 80-20 प्रिन्सिपलले कामै नगरिकन रिजल्ट आउँछ भनेको छैन। 80-20 प्रिन्सिपलको मिनिङ के हो भने हामीले त्यस्तो काम गर्नु हुँदैन जसले हामीलाई कम रिजल्ट दिन्छ। त्यो काम हामीले गर्नुपर्छ जसले धेरै रिजल्ट अथवा आउटपुट दिन सकोस्। टाइम, एनर्जी, मनी यी तिन वस्तुलाई हामीले अनावश्यक चिजमा बढी खर्च गर्नु हुँदैन। जस्तै कि तपाईँले नयाँ बिजनेस गर्दै हुनुहुन्छ भने त्यसको लोगो, वेबसाइट, होर्डिङ बोर्ड जस्ता इत्यादि चिजमा टाइम र मनी बढी खर्च गर्नु हुँदैन। स्टार्टिङ फेजमा पहिला हामीले प्रोडक्टको क्वालिटीमा टाइम दिनुपर्छ। अनि सेकेन्ड फेजमा जब यसलाई मार्केटमा डिस्ट्रिब्युट गर्छौँ, त्यति बेला मार्केट सेक्टरतिर पनि हामी बढी ध्यान दिनुपर्ने हुन्छ। मार्केट सेक्टरमा पनि हाम्रो कुन कुन क्लाइन्टहरू 20%मा पर्छ, ती 20% क्लाइन्टहरूले जुन हाम्रो 80% रिजल्ट दिन्छ, तिनीहरूको लिस्ट तयार गर्नुपर्छ, जसले हामीलाई बिजनेसमा 80% प्रफिट दियोस्। यी 20% कामहरूमा मेन फोकस गरेर हामीले 80% रिजल्ट हामीले बिजनेसमा निकाल्न सक्छौँ। यसै गरी 80-20 प्रिन्सिपलको हामीले अरू पनि इक्जाम्पल लिन सकिन्छ। जस्तै कि यो संसारमा 20% मानिसहरूमा पृथ्वीको 80% पैसा उनीहरूसँग छ। जस्तो कि Bill Gates, Warren Buffett, Jeff Bezos, Mark Zuckerberg, यिनीहरूसँग यति पैसा छ कि यिनीहरूले दैनिक 1 करोड रुपियाँ खर्च गर्यो भने पनि उनीहरूलाई दुई जुनी लिनुपर्ने हुन्छ। अनि संसारमा यस्तो पनि 20% मानिसहरू थिए जसले पृथ्वीको 80% जन धनको डिस्ट्रोइड गरिदिएको थियो। दोस्रो विश्वयुद्धमा 20% क्रूर शासकहरूमा थिए जर्मनीको एडोल्फ हिटलर, इटलीको मुसोलिनी, इस्टमा जापानको शासकहरू थिए, जसले पृथ्वीको 80% जन धन अनि भौतिक पूर्वाधारहरूको पुरै ध्वस्त पारिदिएको थियो। यसै गरी 80-20 प्रिन्सिपलको हामीले अर्को पनि इक्जाम्पल लिन सकिन्छ। जस्तै कि यो संसारमा 247 देशहरू छन्। यी सब देशहरूलाई 20% देशले लिडरसिप गरी आफ्नो कन्ट्रोलमा राखिरहेको छ। जसमध्ये 20% लिड गर्ने देशहरूमा पर्छ USA, Russia, France, China, Italy अनि जर्मनी। यति भन्दै म विनय पिया तपाईँहरूसँग बिदा माग्दै, हाम्रो अरू टेक्निकल भिडियोहरू पनि छ, त्यो पनि हेरिदिनु होला भन्दै, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला, किनभने better sharing is better life.
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।